Hello friends, welcome to my channel. आज म हजुरहरूलाई यसको ट्युटोरियल त होइन, यो यसको बुट्टा, यो यसको डिजाइन मात्रै देखाउन गइरहेको छु।
त्यसको लागि चाहिँ मैले यो ओलिभिया हो, गङ्गाको ओलिभिया, अनि मैले यो 4.5 mm को हुक लिएको छु। यो डिजाइन चाहिँ 5 को मल्टिपलमा हुन्छ। हजुरले जस्तै यहाँनिर 5, यो 5, यो 5, यो 5, यो 5 त्यसरी हुन्छ। मैले हजुरहरूलाई देखाउनुको लागि चाहिँ फर्स्टमा म 25 चेन लिएर चाहिँ बनाउँदैछु। यो सुरुकोलाई चाहिँ नगनौँ। अब चाहिँ 25वटा चेन लिँदैछु। 1 2 3 4 5 6 7 8 25 चेन बनाएँ। हजुरहरूलाई देखाउनुको लागि यो सानो प्याटर्न चाहिँ अब बनाएको। यस्तो यो 25 चेन भयो लास्टको। अब यसलाई चाहिँ उल्टा बनाएर चाहिँ यो फर्स्टकोलाई यसरी यो सिङ्गल क्रोसेट, अर्को पनि यसैलाई सिङ्गल क्रोसेट, यसलाई हामी एउटा डबल क्रोसेट गर्ने। 1 2 3 4 5 5 डबल क्रोसेट भयो हाम्रो। अब 5 डबल क्रोसेट भइसके पछाडि दुईटा चेन, 1 2, अनि यो दुईटा चेन स्किप गरेर 1 2 स्किप गरेर यहाँ सिङ्गल क्रोसेट गर्ने हामीले यहाँ, अनि 1 चेन, फेरि यहाँ एउटा सिङ्गल क्रोसेट यस्तो भयो, अनि 2 चेन, अनि फेरि दुईटा स्किप गर्ने हामीले। यस्तो भएपछि हामीले यो 1 2 चेन गरेर यहाँनिर देखि फेरि हामीले 5वटा डबल क्रोसेट 1। खै गाडीको आवाज आएको आएकै गर्छ यहाँनिर बाटोको छेउ परेर। मलाई यो बुन्दै यसरी यो भोइस ओभर गर्नु पनि हेर्नु एकदमै गाह्रो छ। गाडीको आवाज आएको आएकै, अनि घरि कुकुर कराएको कराएकै, त्यो भएर चाहिँ मलाई एकदमै डिस्टर्ब छ। हेर्नुहोस् न, अरू बेला पनि म अब यसरी बुनेर नै भोइस ओभर गरौँ भन्छु, तर एकदमै डिस्टर्ब भएर अनि अन्त कुनै कोठामा, खाली कोठामा रातितिर भोइस ओभर गरिराखेको हुन्छु अरू बेला। समस्या चाहिँ त्यस्तै छ। हेर्नुहोस् न, यो मैले 5वटा डबल क्रोसेट गरिसकेँ। अब फेरि हाम्रो दुईटा चेन, अनि फेरि दुईटा स्किप गरेर यो यसमा सिङ्गल क्रोसेट, अनि फेरि 1 चेन, फेरि यसमै सिङ्गल क्रोसेट, अनि फेरि दुईटा चेन, अनि फेरि हाम्रो दुईटा चेन, अनि फेरि यस्तै 5वटा डबल क्रोसेट गर्ने, दुईटा स्किप गरेर यहाँबाट, सरी यो 1 2 यहाँबाट 1 2 2 देखि 3 4 5। यो 5 को मल्टिपलमा हुने हो। हजुरहरूले जत्रो बनाउनु पनि सक्नुहुन्छ। मैले यो मात्र डिजाइन देखाउनको लागि बनाएको। अब फेरि यसरी अर्को रोमा जाने हामी। यो हाम्रो फर्स्ट डबल क्रोसेट भइगयो, यसरी एउटा फर्स्ट डबल क्रोसेट, अनि यो 5वटामा हामीले 5वटा नै डबल क्रोसेट बुन्ने। अब हामीले अघिकोमा चाहिँ दुईटा चेन तानेको थियौँ। अब चाहिँ चेन नतानिकन हामीले दुईटा सिङ्गल क्रोसेटको बिचको एउटा चेन तानेकोमा चाहिँ हामीले 6वटा डबल क्रोसेट बनाइदिने। यहाँ 6 डबल क्रोसेट है। यहाँनिर 2 अलिक लामो लामो बनाउनु पर्छ है, योभन्दा चाहिँ अलिकति लामो, 2, ए हाम्रो 1 2 3 4 5 6 6 डबल क्रोसेट भयो। अब चेन नतानिकन यहीँनिर 5वटा हामीले डबल क्रोसेट बनाउने। यो लाइनमा चाहिँ यस्तै नै हो, यहाँ पनि त्यस्तै बनाउने। यो हामी यो सेकेन्ड रो पनि हामी पुरा भयौँ। अब यहाँबाट हामी यसरी फर्किने। अब हाम्रो यहाँनिर फेरि पाँचवटा डबल क्रोसेट नै गर्ने। यो 1 भयो, यो 2, 3, हाम्रो यहाँ 5वटा डबल क्रोसेट बनायौँ। अब हामीले यो सुरुमा जस्तो बनाएको थियौँ यो लाइनमा त्यस्तै दुईटा चेन, अनि यो हाम्रो 6वटा डबल क्रोसेट गरेको थियो नि, यसको तिन तिनवटाको बिचमा पर्ने गरेर यहाँनिर 1 सिङ्गल क्रोसेट, अनि दुईटा चेन, अनि फेरि यो 5वटा डबल क्रोसेटको माथि यसरी 5वटै डबल क्रोसेट। यो जम्मा हाम्रो दुईटा लाइनको मात्रै डिजाइन हो, अरू केही पनि छैन यसमा, तर पनि यो राम्रो देखिन्छ। ल हेर्नुहोस् न, यो डिजाइनको चाहिँ थ्रो ब्ल्याङ्केट पनि राम्रै देख्छ जस्तो लाग्छ मलाई, सोच्दाखेरि भनौँ न, मलाई मनमा आएको। र पनि यो डिजाइनमा चाहिँ एउटा थ्रो ब्ल्याङ्केट बनाउन चाहिँ, सरी यहाँनिर एउटा तान्नु, ए सरी तानेछु, थ्रो ब्ल्याङ्केट बनाउन चाहिँ मन लागिरहेको छ यो डिजाइनको। लु यति मात्रै हो। यो हाम्रो रङ साइड भयो, यता चाहिँ राइट साइड, यति मात्रै हो। अब अर्कोचोटि पनि यही माथिबाट गर्ने हो यस्तै। यो 5वटा मल्टिपलको डिजाइनमा हुने हो। यो हेर्नुहोस् न, यही नै हो डिजाइन यो सुरुको। हजुरले सुरुमा स्टार्ट गर्दाखेरि यहाँनिर डबल सिङ्गल क्रोसेटको बेस गरेर पनि गर्दा हुन्छ। मैले हजुरलाई देखाउनको लागि नगरी गरेको। यति मात्रै हो यो डिजाइन।